जीवन विज्ञानका अभियन्ता प्रचारक श्रद्धेय एलपी भानु सर, मञ्चमा उपस्थित यहाँ उपस्थित विभिन्न संघ संस्थाको प्रतिनिधित्व गर्ने सम्पूर्ण महानुभावहरू, नेपाली सेनाका सम्पूर्ण साथीहरू, यहाँ उपस्थितहरू सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म यो पदयात्राको परिकल्पना गर्ने, यसमा जोडिने सबै सामाजिक अभियन्ताहरूलाई यहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीसँग जे छ हामी त्यसलाई चिनिरहेका छैनौँ, हामीसँग जे छैन हामी त्यसलाई खोजिरहेका छौँ। यसले हामीलाई कहिले तृप्ति दिँदैन। हामी सहरका बारेमा के खोजिरहेका छौँ भने हामी आधुनिक बन्न खोजिरहेका छौँ। हामी ठुल्ठुलो सहरको सपना देखिरहेका छौँ र त्यो बन्न नपाएको छटपटाहटले दुखी भइरहेका छौँ र त्यस्तो कहिले बन्न सकिएला भनेर कुरेर पनि बसिरहेका छौँ। यो करिब करिब 30-35 वर्ष अगाडिदेखिबाट हामीले नेपालको खास गरिकन काठमाडौँलाई आधुनिक सहर बनाउने भनेर देख्न नहुने, पुरा नहुने एउटा सपना देख्यौँ, देखायौँ। त्यसको वरिपरि हामीहरू सबै जोडियौँ। पछिल्लो समयमा हामीले हेऱ्यौँ भने काठमाडौँमा विकास भएको कहिले लाग्यो हामीलाई भने जतिखेर काठमाडौँको सडक विस्तार भयो। सडक विस्तार हुने कुरा, पूर्वाधार बन्ने कुरा आफैमा राम्रो कुरा होला, तर काठमाडौँ आधुनिक बन्ने, राम्रो बन्ने, त्यसका लागि सडकको पूर्वाधार ठुलो नभएकोले विकास नभएको भन्ने हामीलाई लाग्यो। तर हामीले यत्रो सडकको पूर्वाधार बन्दै गर्दा काठमाडौँमा मान्छे हिँड्ने सडक अर्थात् फुटपाथ नबनेको बारेमा कहिले पनि छलफल गरेनौँ। सडक बन्दै गर्दा पहिला गाडी गुड्ने सडकको बारेमा कुराकानी गर्यौँ, तर साइकल हिँड्ने लेनका बारेमा कुराकानी गरेनौँ। सडकमा फुटपाथ नहुँदै गर्दा अपाङ्गता भएका मान्छे कसरी हिँड्ला? जुन सहरमा बुढाबुढी आनन्दले एउटा टोलबाट अर्को टोलमा जान सक्दैनन्, केटाकेटी जान सक्दैनन्, त्यो सहर होइन। गाडीभन्दा पहिला मान्छे हिँड्नुपर्छ। यसरी हामी कहिले पनि सोचेनौँ। हाम्रो खोलाहरूको बारेमा हामीले सोचेनौँ। एकपछि अर्को हाम्रो खोलाको जीवन नष्ट भयो, तर पनि हामीलाई ठुल्ठुलो बनेको ठुला ठुला महलहरूले, सडकहरूले विकास हुँदैछ भन्ने कुराको बारेमा हामीलाई गलत ढङ्गबाट त्यसले एउटा संकेत दिइरह्यो, सन्देश दिइरह्यो, हामी त्यसमा दङ्ग परिरह्यौँ। तर केही वर्षदेखि बडो म यहीँको एउटा नागरिक भएर, नागरिक प्रतिनिधि भएर पनि के कुरामा आनन्द लागेको छ भने नागरिक स्तरबाट विकासको यो अवधारणालाई भत्काउने काम सुरु भएको छ। तपाईँहरू जो प्रत्येक शनिबार खोलामा बस्नुहुन्छ वा तपाईँहरू रिङ रोड सफा गरेर निस्कनु भएको छ, तपाईँहरू सबैले विकासको अवधारणालाई चुनौती दिनुभएको। जुन सहरको मानिसहरू सडकमा फोहोर फाल्छ त्यो सहरै होइन, त्यो सभ्य नै होइन। जुन सहरमा खुला स्थान छैन त्यो सहरै होइन। यो सबै कुराका निम्ति जुन सहरको खोलाको जीवन मर्यो त्यो सहरै होइन। यो काठमाडौँ उपत्यकाका सबै सहरहरूबाट एउटा नयाँ एउटा चेतनाको विकास भएको छ, विस्तार भएको छ। यसले सबै सहरतिर सन्देश पनि फैलाइरहेको छ। म हिजो विराटनगरमा थिएँ, विराटनगरबाट अहिले यहाँ आएको, अहिले यहाँबाट चितवन जाँदैछु। विराटनगर हेऱ्यो भने विराटनगर बिग्रिएको काठमाडौँ बन्न खोज्दैछ। किन काठमाडौँ सबैको लागि राजधानी, विराटनगर पहिला बिग्रेको काठमाडौँ जस्तो बन्छ, अनि पछि बल्ल अहिले सुध्रेको अभियान उसले सुरु गर्ला कि भनेर मैले त्यहाँ विराटनगरको साथीहरूलाई भनेर आएँ। यो सबै कुरालाई जो अहिले समयमा जुन नागरिक स्तरबाट जुन खालको चेतना उठेको छ, यो तरिकाबाट अगाडि बढ्दै गयो भने ती सहरहरूले पनि समयमा सिक्लान्। त्यसैले यो अभियानमा लाग्ने म सबैलाई सम्मान प्रकट गर्न चाहन्छु। यही सन्दर्भलाई लिएर जुन सम्पदाको पदयात्रा गर्ने, सम्पदालाई जोड्ने, यो सम्पदालाई जोड्ने कुराको मैले बुझेको सार भनेको हामीसँग के छ भन्ने कुरालाई आत्मसात गरेको। काठमाडौँ किन आउने मानिसहरू घुम्नलाई? अमेरिकाको मान्छे नेपाल घुम्न, भिजिट नेपाल 2020 घुम्न किन आउने? संसारमा जबकि घुम्न मिल्ने ठाउँ यति धेरै ठाउँ छ, होटलमा बस्नुको लागि काठमाडौँ आउनु पर्दैन, रेल चढ्नको लागि, अरू कुनै पनि ठुलो पूर्वाधारका लागि कुनै पनि संसारमा जहाँ गए पनि हुन्छ। यस्ता सहर कति छन् कति छन्, तर काठमाडौँसँग जे छ त्यो कोहीसँग पनि छैन। हामीसँग भएको यही मूर्त र अमूर्त हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो। हाम्रोको जस्तो भएको जात्रा संसारमा काहीँ कुनै मान्छेले कुनै पनि सहरमा गएर हेर्न पाउँदैन, लाखे नाच काहीँ पनि गएर हेर्न पाउँदैन, कुमारी काहीँ गएर ढोग्न पाउँदैन, मच्छिन्द्रनाथको भोटो काहीँ गएर हेर्न पाउँदैन।
ए त्यो बोदुला बोदुला बोदुला
हाम्रो यहाँको जात्रा, हाम्रो मूर्त अमूर्त संस्कृति, यो सबैभन्दा ठुलो हाम्रो सम्पदा हो।
हरि
हाम्रो यहाँको मठ, हाम्रो मन्दिर, यो हाम्रो सम्पदा हो। धेरै हामीले बनाएकै होइन, हाम्रो पिता पुर्खाले बनाएको कुरा, हाम्रो काम त संरक्षण गर्ने मात्रै हो। त्यसैले यो सम्पदाको यात्राको मार्फतबाट हामीसँग भएको कुरामा गौरव गर्ने, यसलाई आत्मसात गर्ने, यसको बारेमा सन्देश फैलाउने, यसको संरक्षण सम्वर्धन गर्ने कुरामा अझ चेतना विस्तार गर्ने कुरामा नागरिक अभियन्ताहरू, विभिन्न संघ संगठनहरू जसरी लाग्नु भएको छ, म तपाईँहरूलाई फेरि एकपटक सम्मान प्रकट गर्न चाहन्छु।
अस्तिको ठाउँमा लट छोडिदियो भयो नि त त्यो उसकोलाई। ए पार्टी प्लेसको बिहा भए होटल हुन्छ।
भिजिट नेपाल 2020मा योभन्दा ठुलो कुराहरू केही हुन सक्दैन र गर्ने म यति नै भएर टुङ्ग्याउँछु।
98 511 11026 चावडा 1।
गर्ने भनेको सानसानो काम नै हो। कहिलेकाहीँ मलाई साथीहरू के भन्नुहुन्छ भने यो पूर्वाधार बनाउने कुराहरूको सन्दर्भमा कहिलेकाहीँ जमिन खाली गर्नुपर्ने कुरा विभिन्न ठाउँमा समस्या हुन्छ। देश बनाउन रगत दिन्छु भनेर भन्नुहुन्छ। म भन्छु रगत नदिनुहोस्, एक टुक्रा जमिन दिनुहोस् न भनेर भन्छु। रगत पछि दिनु होला, एक टुक्रा जमिन चाहिँ दिन नमान्ने, रगत चाहिँ दिइहाल्छु भनेर भन्ने। हामी सबै देश बनाउने, देश बनाउने भनेर भन्छौँ। सानसानो कुरा बनायो भने पुग्छ। अहिले यहाँ रुद्रमती सरकार समाजको साथीहरू आउनुभएको छ। हामीले भिजिट नेपाल 2020 को दिनबाट हाम्रो आफ्नो टोलमा सडकमा फोहोर फाल्न नदिने भनेर अभियान सुरु गरेका छौँ र अबको 3 महिनाभित्र मेरो घर भएको वडा, वडा नम्बर 30 लाई सडकमा फोहोर मुक्त भएको वडा बनाऊ। भिजिट नेपाल 2020मा तैँले के गर्छस् भनेर सोध्यो भने म सांसद हो, म धेरै ठुलो कुरा गर्दिनँ, मेरो घर आँगन, मेरो वडालाई सडकमा फोहोर फाल्न नपाउने वडा यदि बनाउन सके, त्यहाँको साथीहरूको सबैको मद्दतबाट हामीले सक्यौँ, मैले भनौँ हामीले सक्यौँ भनेदेखि भने भिजिट नेपाल 2020 प्रतिको हाम्रो कर्तव्य पूरा भयो। गर्ने सानसानो काम हो। तपाईँहरूले आज गर्नुभएको कुरा मलाई लाग्छ यो नेपाल सरकारलाई सिङ्गो राष्ट्रिय संकल्प सरकारले जुन गरेको छ, हामी लाखौं पर्यटक लिएर आउने भन्ने कुराको लागि यत्रो अभियन्ताहरू मिलेर नेपाली सेनाको पनि साथमा जुन कुरा आज यहाँ गर्नुभएको छ, यो एकदमै ठुलो ठुलो योगदान हो। त्यही योगदानलाई म खालि मेरो तपाईँहरूले गर्नुभएको योगदानलाई सम्मान प्रकट गर्नलाई मात्र म यहाँ आएको छु। म फेरि एकपटक यसमा लाग्नुभएको साथीहरू जुन कल्पना गर्नुभएको छ, अर्को हप्ता पनि तपाईँहरूको छ, यसलाई अझ निरन्तरता दिनुहोला। अरू नयाँ कुराहरू पनि खोजेर वर्षैभरि तपाईँहरूको कामले कुनै न कुनै रूपले निरन्तरता पाओस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।